लागि केही गर्छौँ भन्ने धारणा राखेको छौँ।
अति सहिन्छ, अत्याचार सहिँदैन, enough is enough.
Let's do it. Let's work together. Gen Z, any generation, you are welcome, more than welcome. Teacher, lawyer, doctor, could be anything.
हामी गरिबको बच्चा भइदिएको भए तँलाई ट्याक्स कसले दिन्थ्यो? कसले दिन्थ्यो तँलाई ट्याक्स? तेरो रोजीरोटी कहाँबाट चल्छ?
जेनजीको आन्दोलन कहिलेसम्म?
यो चाहिँ मलाई पनि थाहा भएन दाइ, म आज आफ्नो मनले आएको हो, केही इभोल्युसन हुन्छ भनेर आएको हो।
करप्सन इन्डिङ गर्नको लागि आएका छौँ।
ड्रेसमा?
हजुर, कलेजकै देशमा छौँ हामी। हामी पनि हाम्रो देशको लागि केही गर्छौँ भन्ने धारणा राखेको छौँ, त्यही भएर।
यो अति सहिन्छ, अत्याचार सहिँदैन, इनफ is enough. नेपालमा अधिकांश नेपालीहरू खाली खुट्टा हिँडिरहेका छन् भने हाम्रा नेताहरूका छोराहरू कुचीको जुत्ता लगाएर हिँडिरहेका छन्। कहाँसम्मको हो यो? अति भइसक्यो, अति टु मच भइसक्यो। अब जेनजी चुप लाग्दैन, अब जेनजी चुप लागेर बस्दैन, जेनजी मैदानमा उत्रिसक्यो।
हामी जागरुक भइसक्यौँ। अबको यो पालो भनेको जेनजीको हो, त्यही भएर हामी चुप लागेर बस्दैनौँ।
सो हामी चाहिँ आज करप्सनको लागि बोल्न आएको हो। करप्सन हामीले देशमा इम्प्लोइमेन्ट पाएको छैनौँ। अब हाम्रो जनताको पैसा तिनीहरूको लागि गुच्चीको ब्याग भएको छ, यो एकदम नराम्रो हो। इक्वालिटी, हाम्रो करप्सन यो इनफ भइसक्यो, हामी फ्रस्ट्रेट भइसक्यो, हाम्रो साथीभाइहरू पुरै देश छोडेर गइसक्यो। अब हामी पनि जानेवाला छौँ। यो हुनको लागि हामी आज प्रोटेस्टमा आएको।
जेनजीको आन्दोलन कहिलेसम्म?
यो चाहिँ मलाई पनि थाहा भएन दाइ, म आज आफ्नो मनले आएको हो, केही इभोल्युसन हुन्छ भनेर आएको हो।
भ्रष्ट नेता हामीलाई चाहिँदैन। यदि जेनजी युवा जाग्यो भने यो देश अहिले नै के हुन्छ, भ्रष्टाचारीको अन्त्य हुन सक्छ। वाइफाई छ तर स्वतन्त्र छैन क्या यो देशमा।
यो एकदम ठिक भइरहेको छ दाइ होइन, यो धेरै अगाडि हुनुपर्ने कुरा हो होइन। यो पहिल्यैबाट भ्रष्टाचारीहरू हाम्रो यो देश खाइरहेको थियो, सबै कुरा गरिरहेको थियो। बल्ल आएर चाहिँ हाम्रो नेपालमा पनि केही भएको छ, बाहिरको देशबाट केही राम्रो कुरा सिकिरहेको छ। यस्तै हुनुपर्छ, यो अझै बढ्नुपर्छ। नेक्स्ट टाइम पनि मैले अझ संविधान दिवसको दिन टुडी खेलमा गरौँ भन्छु होइन, त्यहाँ गरेर सबजना हुँदाखेरि त्यहीँनिरै राम्रोसँग गरौँ, त्यहाँनिर यसलाई सक्सेसफुल बनाऊँ भन्ने चाहिँ मेरो धारणा छ।
हरेक चिजको स्वतन्त्रता हुनुपर्छ होइन, जेनजी पुस्तालाई पनि न्याय गर्नुपर्छ, सभ्य सुशासन सरकार हुनुपर्छ भन्ने हो। लिडरसिप यस्तो हुनुपर्छ कि जो कि न्याय होस्, सबलाई न्याय मिलोस्।
अति भइसक्यो, enough is enough. Corruption, all that thing going on होइन। अनि this is a message to everyone who is looking at this, watching this. This is not piece of cake, this is not walk in a park. सबैजना आइदिनु, let's make this happen, let's get this हाम्रो यो पुरानो पुस्ताहरूलाई, let's get them out of this situation. Enough is enough. Let's do it. Let's work together. Gen Z, any generation, you are welcome, more than welcome. Teacher, lawyer, doctor, could be anything.
हामी गरिबको बच्चा भइदिएको भए तँलाई ट्याक्स कसले दिन्थ्यो? कसले दिन्थ्यो तँलाई ट्याक्स? तेरो रोजीरोटी कहाँबाट चल्छ? हामीबाट होइन, हामी होइन तिमीहरूको इन्कम सोर्स होइन। खोइ त हामीलाई सुविधा? हामी हाम्रो पैसा खाएपछि हाम्रो खुट्टामा बस्ने हो क्या, टाउकोमा चढ्ने होइन। बुझ्यो? खुट्टामा बस्ने, टाउकोमा चढ्ने होइन। याद राख्ने, आज हामी यति जनता छौँ, भोलि यसको तेवर हुन्छ, याद राख्ने सबजना।
नयाँ बानेश्वरमा रहेको संसद भवन अगाडि आइपुगेका छन्। यतिखेर जेनजी पुस्ताहरू आन्दोलन गर्दै यो बानेश्वरमा रहेको संसद भवन अगाडि आइपुगेका छन्। यहाँ हेर्न सक्नुहुन्छ। यो संसद बानेश्वर, नयाँ बानेश्वरमा रहेको संसद भवन अगाडि आन्दोलन।